4 महिनापछि अन्तत हाम्रो संसदले सभामुख पायो। अनेकन प्रयास, अनेकन जोड घटाउ, अनेकन दबाव र अनेकन प्रयत्नका बावजुद जो नयाँ सभामुख पायौँ, यसलाई कसरी लिनुभएको छ?
अब सभामुख एउटा चुनौतीपूर्ण अवस्थामा निर्वाचन भएको छ। उहाँको सर्वसम्मति भए पनि उहाँ सर्वसम्मत चाहिँ होइन, किनभने उहाँको आफ्नै पार्टीभित्र पनि विभाजन देखिएको हो। सँगसँगै हामी देखिरहेका छौँ कि यसमा एउटा जेन्डरको इस्युहरू पनि थियो र जसरी चाहिँ उपसभामुखले राजीनामा गर्नु पर्यो, त्यसले पनि यो प्रयोग एउटा प्रश्नवाचक चाहिँ हुन सक्ने स्थिति छ। अनि सँगसँगै केही कुराहरू पार्टीगत कुराहरू हुन्छन्, ती सबैलाई हेर्दाखेरि चुनौतीपूर्ण छ। र हिजोको कुरालाई एकछिनलाई छोडिदिने हो भने पनि अब नयाँ एउटा सभामुखले संसदलाई कसरी चाहिँ एउटा प्रिजाइडिङ अफिसरको भूमिकामा त्यो भूमिका निर्वाह गर्नुहुन्छ, त्यसले उहाँको एउटा भित्रको चाहिँ परिणाम कुन रूपमा उहाँले दिनुहोला भन्ने त्यसबाट हेर्नुपर्ने हुन्छ। हामी पर्खिँदैछौँ।
ए, त्यसो भए तपाईँले आम अवधारणा जे हो एउटा सभामुखको, त्यो चाहिँ सबैले रुचाइएको, सबैको साझा उम्मेद्वार हुनुपर्छ भन्ने, तपाईँले त्यो अवधारणा चाहिँ गलत अथवा त्यो अवधारणा अन्तर्गत मिल्दोजुल्दो भएन?
होइन, सबैले रुचाएको हुनु जरुरी छैन, तर एउटा निष्पक्ष निष्कलङ्क यस्तो मान्छे जसले चाहिँ एउटा सभामुखको भूमिका एउटा आदरणीय भूमिका हो, त्यो निर्वाह गर्न सकोस्। उहाँको सम्बन्धमा अदालतको केस छ, अनि त्यो केसले गर्दाखेरि उहाँ हुन सक्दछ कि उहाँ निर्दोष हुनुहोला, तर केस त छ र उहाँ त्यति क्लिन हुनुहुन्न जति क्लिन अन्य कोही मान्छे हुन सक्दथ्यो। एकापट्टि त्यो भयो। अनि अदालतले अहिले दिएको तपाईँको हिजोको एकल न्यायाधीशको चाहिँ तपाईँको आदेश छ कि उहाँको केसमा के भइरहेको छ, कसरी एउटा महिला पीडित भएको विषयवस्तुमा र किटानी जाहेरी चाहिँ दिएको परिस्थितिमा यत्रो वर्ष भइसक्दा पनि अझसम्म चाहिँ फाइल त्यसको चाहिँ डेभलप भएको छैन, त्यसका बारेमा चाहिँ त्यो रूपरेखा स्पष्ट भएको छैन र पीडितले न्याय नपाउनु एउटा कुरा भयो। फेरि अदालती संस्कार छ, कानुन छ, यसमा चाहिँ यत्रो उदासीनता किन भयो भन्ने बारेमा अदालतले जवाफ मागिरहेको छ। अदालतले उहाँ कसुरदार भनेन, तर उहाँले यो इन्भेस्टिगेसनलाई चाहिँ असर गर्न सक्नुहुन्छ भन्ने कुरा एकापट्टि र अर्कोपट्टि उहाँको केसमा प्रशस्त मोलाइजा भएको छ भन्ने अर्कोपट्टि, यो दुइटैले चाहिँ के देखाइदिएको छ भने कि उहाँले एउटा चुनौतीपूर्ण नेतृत्व गर्नुपर्दछ। अब त्यो नेतृत्व भन्नाले हाउसलाई दिने नेतृत्व हो, उहाँको कार्यपालिकी नेतृत्व त होइन। त त्यसमा उहाँले चाहिँ पटक पटक जबसम्म यो कुराहरूको टुङ्गो लाग्दैन समस्या त आइ नै राख्ने देखिन्छ।
ओके, त्यो पद चाहिँ एउटा उच्च नैतिक बल भएको व्यक्ति हुनुपर्थ्यो।
उच्च नैतिक बलको पनि हुनु पर्यो, निष्कलङ्क हुनु पर्यो, मान्छेलाई लाग्नु पर्यो कि उहाँमा त्यो विधा छ, दृष्टिकोण छ, संस्कृति छ जसले हाउसलाई नेतृत्व दिन्छ। अब त्यो भनेको निष्पक्षताको कुरा पनि हो, त्यो भनेको केही ज्ञान पनि हो, केही विज्ञान पनि हो, केही किसिमका एउटा चाहिँ अनुभवहरू पनि हुन्छन्। यो सबैले हेर्दाखेरि म भन्दिनँ उहाँ असफल हुनुहोला, तर मैले के भन्छु भने उहाँको यो जुन बाँकी 3 वर्ष हामीले जुन एउटा सभामुखको भूमिका खोजेको छौँ त्यो सहज भने छैन।